प्रश्न नम्बर 1 मा विक्रम सम्वत 2008 मङ्सिरमा गठन भएको काङ्ग्रेसको सरकारलाई तोकिएका कार्यहरू के के थिए भनिएको छ। अब विक्रम सम्वत 2008 मङ्सिरमा काङ्ग्रेस हैन मङ्सिरमा गठन भएको काङ्ग्रेसको सरकारलाई तोकिएका कार्यहरू महत्त्वपूर्ण किसिमका रहेका छन् हैन। न्याय स्थापना गर्ने हैन, जनताका हक अधिकार सुनिश्चित हुने गरी चाहिँ एउटा चाहिँ काम गर्ने विभागको चाहिँ स्थापना गर्ने, त्यसै गरी चाहिँ के त भने लोकसेवा आयोगको स्थापना गर्ने जस्ता महत्त्वपूर्ण कुरालाई चाहिँ यहाँ एउटा कार्य हैन काङ्ग्रेसको चाहिँ सरकारलाई जिम्मेवारी वा काम भनेर चाहिँ तोकिएको थियो। म यसलाई लेखेर देखाउँछु। यो पाठ 2 प्रश्न नम्बर 1 है त। अब प्रश्न नम्बर चाहिँ 1, अब उत्तर म बुँदागत रूपमा लेख्छु। 1 मा स्वतन्त्र न्याय विभाग स्थापना, स्वतन्त्र न्याय विभाग स्थापना गर्ने। त्यसै गरी जनताका नागरिक अधिकार, जनताका नागरिक अधिकार सुनिश्चित गर्ने। अर्को छ लोक सेवा आयोगको लोक सेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने, लोक सेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने वा कार्यान्वयन गर्ने। त्यसै गरी अर्को महत्त्वपूर्ण विक्रम सम्वत 2009 भित्र विधान सभाका अब यो भाइ बहिनीहरू म यहाँ एकपटक फेरि यसलाई भन्छु। के भनिएको छ भने यहाँ विक्रम सम्वत 2008 मङ्सिरमा गठन भएको काङ्ग्रेसको सरकारलाई तोकिएका कार्य है, कार्यहरू के के हुन्, कार्य के के थिए भनिएको छ। अब यसमा है काङ्ग्रेसले गर्नुपर्ने कार्यहरू के के थिए भन्दा यतिखेर है विक्रम सम्वत 2008 मा है मङ्सिरमा गठन भएको काङ्ग्रेस सरकारलाई चाहिँ दिएको वा तोकिएका वा उनीहरूले गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू यसरी हामी उल्लेख गर्न सक्छौँ। एकमा हैन स्वतन्त्र न्याय विभाग स्थापना गर्ने त्यो जिम्मेवारी दिएको थियो। त्यसै गरी जनताका नागरिक अधिकार सुनिश्चित गर्ने, त्यसै गरी अर्को लोकसेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने, त्यसै गरी विक्रम सम्वत 2009 भित्र विधानसभाका लागि आम निर्वाचन गर्ने जस्ता महत्त्वपूर्ण चाहिँ कार्यहरू उनीहरूलाई चाहिँ छुट्याइएको थियो र त्यो चाहिँ उनीहरूले पुरा गर्नुपर्ने हैन। त्यो 2008 सालका के अरे 2008 सालको चाहिँ मङ्सिरमा 2008 सालको चाहिँ मङ्सिर महिनामा चाहिँ गठन भएको काङ्ग्रेसको सरकारको चाहिँ यो जिम्मेवारी त्यहाँ चाहिँ तोकिएको थियो। अब यहाँ मैले यसरी लेखेको छु, तपाईहरुले यसलाई चाहिँ राम्ररी बुझ्दै सिलसिला मिलाएर कपीमा लेख्नुहोला। अब अर्को छ यी कामहरू चाहिँ, यी काम भनेको यहाँ मैले उल्लेख गरेका यिनै चारवटा मुख्य चाहिँ विशेष गरी चारवटा कुरालाई चाहिँ यहाँ एउटा चाहिँ जिम्मेवारीका रूपमा तोकिएको थियो, दिएको थियो। काङ्ग्रेस सरकारले चाहिँ ती काम चाहिँ पुरा गर्नु पर्थ्यो। अब छ दुईमा परामर्शदात्री सरकारको छोटो परिचय दिनुहोस् भनिएको छ। परामर्शदात्री सरकारको छोटो परिचय दिनुहोस् भनिएको छ। भाइ बहिनीहरू यहाँ यसमा म भन्दै थिएँ प्रश्न नम्बर 2 मा परामर्श है भाइ बहिनीहरू, यसरी म यहाँ रेखाङ्कन पनि गर्दैछु। परामर्शदात्री सरकारको छोटो परिचय दिनुहोस् भनिएको छ। परामर्शदात्री सरकारको छोटो परिचय दिनुहोस्। अब यो परामर्शदात्री सरकार भनेको के हो, यसको छोटो परिचय दिनुहोस् भन्दाखेरि मैले यहाँ प्रस्तुत गरेको छु। के हो भने प्रश्न नम्बर 2 मातृका प्रसाद कोइरालाको है, मातृका प्रसाद कोइरालाको राजीनामा पछि राजा त्रिभुवन है, यहाँ चाहिँ राजा त्रिभुवनले 2009 साल श्रावण 30 गते केशर शमशेरको अध्यक्षतामा 5 सदस्यीय परामर्शदात्री सरकारको गठन गरेर भाद्र 10 गते विशेष परिस्थिति ऐन 2009 घोषणा गरियो है। त्यसरी चाहिँ घोषणा गरे हैन। यसरी चाहिँ यो घोषणा पश्चात नेपालको अन्तरिम शासन विधानको कार्यपालिका र व्यवस्थापिका सम्बन्धी प्रावधान निलम्बन गरी है, निलम्बन पनि गरियो। सरकार भने 2010 असार 2 सम्म रह्यो। अब यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ भने परामर्शदात्री सरकारको चाहिँ एउटा चाहिँ परिचयका रूपमा लिने गर्छौँ है त भाइ बहिनीहरू। पक्कै पनि यो कुरा तपाईहरुले बुझ्नु भइसकेको छ। अब राजनीतिक संक्रमण भनेको के हो भन्ने छ, त्यस सम्बन्धमा पनि म चाहिँ प्रस्तुत गर्छु। र त्योभन्दा अगाडि परामर्शदात्री सरकारको छोटो परिचय भनेको छ। यी कुरालाई है मातृका प्रसाद, यो चाहिँ तपाईहरुले कसरी लेख्ने हो भने मातृका प्रसाद कोइरालाको राजीनामा पछि राजा त्रिभुवनले 2009 साल श्रावण 30 गते केशर शमशेरको अध्यक्षतामा 5 सदस्यीय परामर्शदात्री सरकारको गठन गरेर भाद्र 10 गते विशेष परिस्थिति ऐन 2009 घोषणा गरे र नेपालको अन्तरिम शासन विधानको कार्यपालिका र व्यवस्थापिका सम्बन्धी प्रावधान निलम्बन समेत गरे हैन। त्यति बेला त्यस्तो गरियो वा गरे भन्ने र सरकार भने 2010 असार 2 सम्म रह्यो भनिएको छ। अब यो चाहिँ तपाईहरुले मैले यहाँ लेखे अनुसार सिलसिला मिलाएर लेख्नुहोस् है। अब भाइ बहिनीहरू यहाँ राजनीतिक संक्रमण भनेको के हो भनिएको छ प्रश्न नम्बर 3 मा। राजनीतिक संक्रमण भनेको के हो त? अब राजनीतिमा देखिएको उतार चढावलाई नै हामीले चाहिँ राजनीतिक संक्रमण भन्ने गर्छौँ है। स्थिर सरकार नबन्नु, बनिहालेका सरकारहरू पनि धेरै समयसम्म नटिक्नु हैन, एकले अर्कामाथि चाहिँ के त भने दाउपेच गर्नु हैन। त्यसै गरी चाहिँ जनताको भावना अनुसार राजनीतिक व्यवस्था चाहिँ सुनिश्चित गर्न नसक्नु, यो चाहिँ के हो त भने राजनीतिक संक्रमण भन्ने गरिन्छ हैन। राजनीतिमा एउटा चाहिँ स्थिरता सिर्जना नहुनु, स्थिर सरकारको गठन नहुनु, अनि सरकार गठन भए पनि लामो समयसम्म नटिक्नु, त्यति मात्र नभइकन त्यहाँ चाहिँ एकले अर्कामा चाहिँ दाउपेच हान्ने हैन, एकले अर्कामाथि चाहिँ आरोप प्रत्यारोप लाउने, त्यो खालको चाहिँ एउटा चाहिँ हानाथाप लुछाचुडीको भावना देखा पर्नु, अर्थात् सरकार परिवर्तन भइरहनु, परिवर्तित सरकारलाई छोटो समय नै भने पनि काम गर्न नदिनु, त्यो चाहिँ के हो भने राजनीतिक संक्रमण हो, जसलाई चाहिँ हामीले राजनीतिक एउटा चाहिँ के त भने संक्रमणको अवस्था भनेर चाहिँ व्याख्या गर्न सक्छौँ। यो भाइ बहिनीहरू तपाईँहरू पक्कै पनि यसलाई सिलसिला मिलाएर आफ्नै शैलीमा लेख्नुहोस् है। एक वाक्यमा भन्दा राजनीतिक संक्रमण भनेको चाहिँ राजनीतिमा देखिएको, नेपाली राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढावहरू हुन् हैन। सरकार ढाल्ने र बनाउने चाहिँ षड्यन्त्र भइरहनु, बनेको सरकारले काम गर्न नपाउनु, बनेका सरकारलाई काम गर्न नदिनु र लामो समयसम्म चाहिँ ती सरकारहरू चाहिँ रहिरहने अवस्था नहुनु हैन, एकले अर्कामाथि चाहिँ व्यङ्ग्य आरोप प्रत्यारोप जस्ता चाहिँ भावनाले चाहिँ एउटा दुस्साहसका कामहरू गर्नु, त्यसैलाई भन्ने गरिन्छ राजनीतिक संक्रमण है। अब यो तपाईँहरूले हेर्नुहोस्। अब चाहिँ म यो मेट्छु, यो चाहिँ मैले मेटेँ भाइ बहिनीहरू। अब छ यहाँ अर्कोमा छ, यो के भनेको छ भने 4मा 2007 सालदेखि 2017 सम्मको हैन 10 वर्षको एक अवधि, अर्थात् चाहिँ 2007 सालदेखि 2017 दशकलाई, 17 सालसम्मको दशकलाई राजनीतिक संक्रमणको अवधि किन भनिन्छ? अब 2007 सालदेखि 2017 सालसम्मको जुन समय हो 10 वर्षको, यो समयलाई चाहिँ राजनीतिक रूपमा चाहिँ संक्रमणको अवधि मानिन्छ।
किनभने यति बेला प्रजातन्त्रको चाहिँ स्थापना भयो हैन। राणाकालीन 104 वर्षीय राणाहरूको चाहिँ एउटा जहानिया निरङ्कुश तानाशाही जनताका चाहिँ अधिकारहरूलाई चाहिँ खोसिएर जनतालाई बन्दी बनाउँदै नेतृत्व गर्दै आएका 104 वर्षीय राणा शासनको चाहिँ अन्त्य भयो, अन्त्य गराए। विभिन्न चाहिँ लामो समयको चाहिँ तपस्या, कठोर यातना, सङ्घर्षपछि प्रजातन्त्रको स्थापना भयो र प्रजातन्त्रको स्थापना भइसकेपछि पनि जनताका विभिन्न किसिमका चाहिँ अधिकारहरू सुनिश्चित हुन सकेनन्। यो 10 वर्षको समय भनेको राजनीतिमा चाहिँ उतार चढाव अर्थात् चाहिँ सरकार बनाउने र सरकार चाहिँ ढाल्ने, सरकारलाई चाहिँ के त भने बनेको सरकारलाई लामो समयसम्म त्यहाँ चाहिँ रहन नदिने, एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप दुस्साहसका कामहरू गर्ने र जनताको भावना अनुसार विभिन्न किसिमका जनताको आवश्यकता अनुसार चाहिँ भावना अनुसार विभिन्न किसिमका चाहिँ त्यो आवश्यकताहरू पुरा गर्न नसक्नु, विद्यालय खोल्न नसकिनु, यदि खोलिएका विद्यालयमा राम्ररी चाहिँ व्यवस्थित रूपमा चाहिँ चलाउन नसक्नु। त्यसै गरी सरकार परिवर्तन भए तापनि हैन व्यवहार भने उही किसिमको राणाकालीन नै समयको जस्तै रहिरहनु, प्रजातन्त्रको आगमन पश्चात प्रजातन्त्रको पुनर्स्थापना प्रजातन्त्रको स्थापना पश्चात पनि काम गर्ने शासक भिन्न व्यक्ति भए तापनि कामको गराई काम गर्ने सिलसिला पहिलाकै जस्तै क्रूर तानाशाही किसिमको चाहिँ देखिन गयो र कुनै पनि जनताका मर्म भावना आदिलाई चाहिँ सम्बोधन पनि गरिएको देखिएन। मात्रै सरकार परिवर्तन गर्ने, सरकारमै लुछाचुडी हानाथाप हैन, यो चाहिँ के त भने एकले अर्कोलाई चाहिँ सङ्कटमा पार्ने हैन, त्यो खालको चलखेल भयो, जसले गर्दा 2007 सालदेखि 2017 को दशकलाई राजनीतिक सङ्क्रमणको अवधि भनिन्छ। 2007 सालदेखि 2017 सम्मको दशकलाई राजनीतिक सङ्क्रमणको रूपमा मैले उल्लेख गरिसकेको छु, बताइसकेको छु हैन। यी कुरालाई तपाईहरुले सिलसिला मिलाएर लेख्नुहोस्। अब त्यसै गरी छ राजा महेन्द्रलाई महत्त्वाकांक्षी राजा भनिन्छ। सरी यो अर्कोमा हो। यहाँ राजा महेन्द्रलाई महत्त्वाकांक्षी राजा भनिन्छ, उनलाई यसो भन्नुका कारणहरू के हो उल्लेख गर्नुहोस् भनेको छ। अब राजा महेन्द्रलाई महत्त्वाकांक्षी राजा भनिन्छ, उनलाई यसो भन्नुका कारण के के हुन् भन्दा अब राजा महेन्द्रले तत्कालीन समयमा जनताका आवश्यकता अनुसार विभिन्न किसिमका कार्यहरू गर्दै गएको हुँदा हैन राजा महेन्द्रलाई चाहिँ महत्त्वाकांक्षी राजाका रूपमा चाहिँ लिने गरिन्छ। भाइ बहिनीहरू, यो राजा महेन्द्रलाई महत्त्वाकांक्षी राजा भनिन्छ भन्नुको कारण अब छोटो समय हैन जब उनका पिता अर्थात् बुबा यहाँ 5 नम्बरको जब राजा त्रिभुवनको निधन भयो, त्रिभुवनको निधन भइसकेपछि राजा महेन्द्रले आफू राजाको जिम्मेवारी सम्हालेर चाहिँ काम गरे र काम त गरे जुन चाहिँ धेर लामो समय चाहिँ रहेन, जम्मा 10 महिनाको समयसम्म मात्र हैन पिता अर्थात् राजा त्रिभुवनको निधन पश्चात 10 महिनाको समय राजा महेन्द्रले आफ्नो चाहिँ शासन अगाडि लगेका थिए, जम्मा चाहिँ 10 महिना चाहिँ शासन चलाएका थिए र 10 महिनाको समयमा पनि महत्त्वपूर्ण हैन दूरदर्शिताका साथ एउटा आफ्नो चाहिँ जिम्मेवारी पुरा गरेका हुँदा उनलाई चाहिँ के भन्न सकिन्छ भने महत्त्वाकांक्षी राजा भनेर चिन्न सकिन्छ हैन। म छोटो समयमा पनि महत्त्वपूर्ण हैन जनताका आवश्यकता अनुसार, जनताको चाहना नै अनुसार विभिन्न किसिमका चाहिँ एउटा चाहिँ राज्य विस्तारका कामहरू अर्थात् चाहिँ नीति, राज्यमा नीति नियम ल्याइएको हुँदा उनलाई महत्त्वाकांक्षी राजाका रूपमा लिने गरिन्छ है। ल भाइ बहिनीहरू, यस पाठमा भएका अभ्यासहरू यिनै हुन्।